यहाँहरू सम्पूर्णमा नमस्कार। आज गुरू पुर्णिमा। सर्वप्रथम त म यस सुखद घडी र उपलक्ष्यमा मलाई यस धरतीमा पाइला टेकाउनु हुने मेरा पूजनीय आमाबुवाप्रति कोटि कोटि नमन साथै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मेरो त्यस पश्चातको जन्म पश्चातको मेरो जीवन यात्रालाई यहाँसम्म आइपुग्दाखेरि मलाई विभिन्न माध्यम, विभिन्न अवस्था र परिस्थितिमा साथ, सहयोग, माया, हौसला सँगसँगै त्यो ज्ञान, त्यो शिक्षा, त्यो खालको सकारात्मक अभ्यासलाई प्रदान गर्नुहुने सम्पूर्ण मेरा अग्रज गुरुहरू, अग्रजहरू, मेरा मित्र सहकर्मी सबैप्रति मैले धेरै धेरै सम्झना, धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि हर कोही मानिसलाई यो समाजमा, यो राष्ट्रमा, यो परिवेशसँग नजिक रहनका निमित्त, यो समाजले स्वीकार्नका निमित्त त्यो व्यक्ति आफैमा तयारी भएको हुँदैन। पक्कै पनि त्यो व्यक्ति तयार हुनका निमित्त त्यो व्यक्तिमा एउटा त्यो खालको विचार, त्यो खालको चिन्तन र अभ्यासको आवश्यकता पर्दछ। त्यो अभ्यास, त्यो चिन्तन, त्यो शिक्षा आज त्यो व्यक्तिका लागि एउटा असल शिक्षक, असल गुरुबाट पक्कै पनि त्यो दीक्षित हुने गर्दछ। त्यसले गर्दाखेरि आज त्यो दिनमा छौँ हामी। यो समग्र मानव जगतका लागि शिक्षा, ज्ञान र सकारात्मक ऊर्जाको एउटा स्रोत मानिएको एक दर्जा छ, जुन गुरु भनेर हामीले मान्छौँ, पुज्छौँ। त्यो व्यक्तिबाट हामीले आज आफ्नो जीवनका लागि मात्र नभएर समग्र यो समाजका लागि मेरो दायित्व के रहन्छ, मेरो भूमिका के रहन्छ त, त्यो विषयमा चिन्तन गर्ने एउटा शक्ति, ऊर्जा दिने व्यक्तिलाई आज हामीले सम्झनुपर्ने दिन, उहाँलाई पुज्नुपर्ने दिनमा आज हामी छौँ। मैले यहाँ सबैलाई यही भिडियो मार्फत अवगत गराउन चाहन्छु र एउटा आग्रह छ, हामी विभिन्न विद्यार्थीहरू अथवा अन्य क्षेत्रमा लागेका व्यक्तिहरू छौँ। हामीले आज एउटा गुरू पुर्णिमा आयो र गुरू पूर्णिमाको प्रत्यक्षमा रहेर आफ्नो शिक्षक र आफ्नो गुरुलाई पुज्ने मात्र होइन, टिका लगाएर मात्र हुँदैन, उहाँलाई एकचोटि नमस्कार गरेर मात्र हुँदैन। आज गुरु त्यस्तो व्यक्तिलाई मान्नुहोस् र गुरुप्रतिको त्यस्तो व्यवहार, त्यस्तो भावना, त्यस्तो खालको एउटा सम्मान राख्नुहोस् जो गुरुले तपाईँलाई जीवनमा साथ, सहयोग, सकारात्मक सन्देश, शिक्षा, ज्ञान र यो तपाईँको एउटा यात्रा तयका लागि त्यो योगदान गरेको छ, त्यो व्यक्तिलाई तपाईँले सदैव सम्मान गर्नुपर्ने हुन्छ। आज हामीले यो कस्तो कल्चर भइसकेको छ भन्दाखेरि आज गुरू पुर्णिमा मनाउनका लागि एक दिन चाहिँ मनाउनु पर्ने, आज आमाको मुख हेर्ने दिन भनेर एक दिन मात्र मुख हेरेर हुँदैन। आज समग्र यो समाज परिवेश कतातिर गइरहेको छ त हामी यो प्रति पनि चिन्तन गर्न आवश्यक छ। त्यसले गर्दाखेरि हामी सबैले आफूभन्दा सिनियर, आफूभन्दा अग्रज गुरुहरू सबैलाई सम्मान गर्नुपर्ने हुन्छ। हामी तपाईँमा सम्मान, संस्कार, संस्कृति जुन हामीले मूल्य मान्यतालाई पढिरहेका हुन्छौँ, त्यो कुरा पढेर मात्र सम्भव छैन, त्यो कुरा पढेर मात्र हामीलाई पुग्दैन। त्यसलाई आफ्नो व्यवहारमा, आफ्नो दैनिक जीवनमा उतार्न आवश्यक छ। त्यसैले गर्दाखेरि यहाँ सबैमा त्यो खालको गुरुप्रतिको सम्मान, उत्तरदायित्व, जिम्मेवारी, कर्तव्य, भूमिका सदैव निभाउनु हुनेछ भन्दै म यस भिडियोबाट छुट्टिन चाहन्छु र पुनः पनि यहाँ सम्पूर्णलाई शुभकामना छ, अग्रज गुरुहरू सबैप्रति नमन छ भन्दै मैले छुट्टेँ। हस्त, धन्यवाद।